नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। रासोपाको उदयसँगै जनतामा एउटा आशा पलाएको छ, कुशासनको जरो उखेलिन्छ, चिरहरणमा परेको लोकतन्त्र फेरि ट्र्याकमा फर्किन्छ। उता पुराना दलमा फेरि डर र त्रास सिर्जना भएको छ, किनकि विगतका काण्डहरू यदि खोलियो भने को को मुछिने हो भन्ने डर उनीहरूमा पैदा भएको छ। प्रश्न उठेको छ यही बेला यी डर र त्रासका बीचमा एजेन्डामा आधारित, विचारमा आधारित, सिद्धान्तमा आधारित मोर्चाबन्दी वा पार्टी एकताको चर्चा। यो एकता र मोर्चाबन्दीको चर्चामा फेरि एकपटक पुरानै त्यो नारा बिउताइएको छ, सबै वाम एक ठाम। तर के का लागि? विचारमा आधारित कि बचाउका लागि? प्रश्न यो पनि उठेको छ, किनकि नेतृत्व सङ्कटमा परेका बेला खास गरी प्रचण्ड भूमिकाविहीन अवस्थामा पुग्नु र केपी ओली अदालत धाउने अवस्था धेरै बन्दै गर्दा त्यो सङ्कट टार्नका लागि पनि यो बाजा बजाउन थालिएको आक्षेप लागिरहेको छ। अब खास गरी एमाले र खास गरी नेकपा ओली र प्रचण्डको जो बेडवार्ता भयो, अस्पताल बेडमै रहेका बेला प्रचण्डले जसरी भेट्नुभयो त्यस पछाडि बढी घन्किएको सबै वाम एक ठामको यो विषय कहाँसम्म पुग्छ, कसरी पुग्छ र किन पुग्छ र यो पुर्याउँदा जनतालाई हुने फाइदा वा घाटा के? एमाले वा नेकपा मिल्दै गर्दा वा बिग्रिँदै गर्दा वा उनीहरू नरहँदा जनतालाई हुने के हो? यो पाटो समेत जोडेर आजको कार्यक्रमको संवाद हुनेछ। हामीसँग नेकपा एमालेका नेता, राष्ट्रिय सभामा एमालेको संसदीय दलको नेता पनि हुनुहुन्छ डाक्टर प्रेम दंगाल हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, आराम हुन्छ?
हस्, धन्यवाद। ठिकै छ।
सबभन्दा सुरुवात चाहिँ यो गरौँ, तपाईँको पार्टी अध्यक्षलाई अस्पतालको बेडमै गएर तपाईँकै पार्टीको पूर्व अध्यक्ष भनौँ न विगतमा, जो आज नेकपाको संयोजक पनि हुन्छ, प्रचण्डले भेटे पछाडि एउटा नारा घन्किन थाल्यो, सबै वाम एक ठाउँ।
उहाँले बिरामी भेट्न जानुभएको हो। भेट्न जाने क्रममा अब समसामयिक राष्ट्रिय राजनीतिका केही विषयहरू निश्चय पनि नेताहरूको बिचमा भएका हुन सक्छन्। यी सबै अनुमानका कुराहरू हुन्।
ए,
यी सबै अनुमानका कुराहरू हुन्। अनुमानका कुराहरूमा अब आफ्नो ढङ्गले व्याख्या विश्लेषण गर्ने, मिडिया ट्रायल गर्ने यो कुरा चाहिँ देखिन्छ। त्यो मैले पनि अध्ययन गरेको छु। त्यसो भएको हुनाले एक वाम एक ठाउँ अर्थात् वाम एकताको कुरामा विमति राख्नुपर्ने कुनै कारण छैन।
सबै वाम एक ठाउँ। ए,
सैद्धान्तिक हिसाबले मुलुकमा क्रियाशील रहेका वाम शक्तिहरू, कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनु राम्रो कुरा हो, किनभने श्रमजीवी जनताको हितका लागि स्थापना गरेका र समाजवादसम्म पुग्नका लागि उनीहरूको सङ्कल्प साझा सङ्कल्प छ। त्यसो भएको हुनाले वैचारिक, राजनीतिक, सैद्धान्तिक हिसाबले यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। तर जहाँसम्म अहिलेको कुरा छ, अहिले भर्खरै एकताको कुरा छ, त्यो म त्यति सम्भावना देख्दिनँ। हेर्नुहोस्, सम्भावना देख्दिनँ। त्यसका लागि चाहिँ धेरै चाहिँ तयारी हुन जरुरी छ, किनभने हिजो हामीले एकता गरिसकेका हुने,
74को असोजको सत्रमा पनि सम्भावना नदेखेको एकैचोटि सरप्राइज आएको थियो।
अब त्यो भित्र
74को असोज सत्र डेटै याद छ मलाई, असोज सत्रै हो कारण हो।
ठिक हो, 3-4 हो कि जस्तो पनि लाग्छ, जे होस् असोजमा हो। त्यसो भएको हुनाले अब लुकाइरहनु पर्ने केही कुरो भएन, होइन। त्यसो भएको हुनाले अहिले चाहिँ हाम्रो दृष्टिकोण के हो भन्दाखेरि पार्टीहरूले, खास गरिकन नेकपा एमाले, नेकपाले पनि चाहिँ गएको निर्वाचनमा हार बेहोरिरहेको स्थितिमा यसको सिङ्गो पाङ्गो समीक्षा, आत्मसमीक्षा, मूल्याङ्कन त्यो सबै गरिसकेपछि, त्यसका कमी कमजोरीहरू पत्ता लगाइसकेपछि बल्ल त्यो चाहिँ ठाउँमा हामी पुग्छौँ होला। अहिले भर्खरै
पुग्नुपर्ने त होला, तर कस्तो त तपाईँले भन्नुभयो नि पार्टी हारको साङ्गो पाङ्गो एउटा समीक्षामा पुग्नुभन्दा अगाडि नै एमाले पार्टी त कस्टडीमा पुग्ने भयो नि त, त्यसकारण यो हतारिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष।
त्यस्तो केही होइन, किन कस्टडीमा पुग्नु पर्यो र?
14 दिन त बस्नुभयो,
होइन, यो सरकारले जे जे जसरी कामहरू गरिरहेको छ, अहिले उसले गिरफ्तार गरेका सबै मान्छेहरू सबै छुटे। पूर्व प्रधानमन्त्री केपी ओलीदेखि रमेश लेखकदेखि लिएर सबै चाहिँ जसलाई पक्रियो सबै मान्छे छुटे। भनिसकेपछि यो सरकारले गैर कानुनी ढङ्गले पूर्वाग्रह राखेर, प्रतिशोध राखेर अधिकांश मान्छेहरूलाई पक्राउ गरेको छ। र अहिले के छ बजारमा चाहिँ आम रूपमा के आएको छ भन्दा पहिला पक्रिने, सुन्ने अनि चाहिँ पक्रिने भन्ने होइन। पहिला पक्रिने, थुन्ने अनि सुन्ने, पहिला सुन्ने होइन, पहिला प्रमाण स्थापित गर्नु पर्यो, मान्छे पक्रिनुभन्दा अगाडि प्रमाण स्थापित गर्नु पर्यो।
थुन्ने अनि सुन्ने, सुन्ने र थुन्ने होइन। ए
यो त
अब जनमत छ, के गर्यो सरकारले? जनमत छ
जनमतको बारेमा मैले अलिकति परिभाषा गरौँ। जनमत
डाक्टर साहब, जनमत छ। अब सरकारले त्यही त यो पनि गर्यो त्यो पनि गर्यो, ए थुनेर देखाउ त हाम्रो अध्यक्षलाई छोरो देखाउ त भन्ने तपाईँहरू 14 दिन थुनि नि दियो।
होइन, त्यसका
यस्तो शक्तिशाली सरकार छ अनि डरले भए पनि हतारिएर प्रचण्डसँग एकता गर्नेतिर नगरेर तपाईँहरू के गर्ने?
होइन शक्तिशाली होइन यस्तो छ, शक्तिशाली सरकार प्रतिनिधि सभामा चाहिँ झन्डै 2/3 मत छ। यसको अर्थ मुलुक जितेको, रामाराज्य जितेको नठाने हुन्छ। रामाराज्य जितेको स्थिति छैन। सङ्घीय संसदमा अहिले पनि शक्ति सन्तुलनका आधारमा राष्ट्रिय सभा अत्यन्त महत्त्वपूर्ण, राष्ट्रिय सभाको भूमिका छ एक। दोस्रो कुरा, सबै प्रदेशमा प्रदेश सरकारहरू, प्रदेश सभाहरू विपक्षमा छन्, विपक्षको चाहिँ भनौँ न नेतृत्वमा रहेको छ। अधिकांश के सबै गाउँपालिका, नगरपालिका चाहिँ सबै ठाउँमा चाहिँ विपक्षीहरूको अवस्था रहेको छ र विपक्षीहरूले ल्याएको मत पनि आधा उधी त मत ल्याएका छन् नि त। त्यसो भएको हुनाले यो रामाराज्य जित्यौँ, अब हामीले जे पनि गर्दा हुन्छ, कानुनी शासन यसको फलो गर्न जरुरी छैन, संविधानको सर्वोच्चता मान्न पर्दैन, यो नठाने हुन्छ। त्यसो भएको हुनाले हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ, धेरै कठोर भएर किन अहिले नै आलोचना गरिहाल्ने, यो सरकारले गरेका काम कारबाहीहरू, हरकतहरू हामीले हेऱ्यौँ भने हामी त 100 दिनसम्म पर्खिने पक्षमा थियौँ, आलोचना किन गरिहाल्ने भनेर। जनताको चाहे जनजीविकाको कुरा गर्नुहोस्, दैनिक उपभोग्य वस्तुमा आएको चरम मूल्यवृद्धिका कुराहरू गर्नुहोस्, पेट्रोलियम प्रोडक्ट्समा भएका चाहिँ मूल्यवृद्धिका कुरा गर्नुहोस्, एकपछि अर्को एकपछि अर्को चाहिँ 5 पटक चाहिँ मूल्यवृद्धि गरेको छ। यो सरकार गठन भएपछि नागरिकलाई, मतदातालाई आहत पुगेको छ। आहत पुगेको यति छिटै 3 हप्ताभित्र। त्यसो भएको हुनाले हामीले डराउनु पर्ने कुनै कारण छैन।
तर जनता हात परे पनि खुसी छ, मूल्य वृद्धि हुँदा खुसी भएको जनता देख्दैछु यो देशमा म पहिलोपटक।
होइन, तपाईँले त्यस्तो अनुभूति गर्नुभयो, हामी पनि आह्वान गर्न चाहन्छौँ जनतालाई।
तर आम जनता डाक्टर साहब के भनिरहेको छ थाहा छ? गल्ती गर्ने पार्टी अध्यक्ष, पूर्व मन्त्रीहरू वा भिआइपीहरू जो थिए तिनलाई समेत यदि देशमा कानुनी राज छ भने सोधपुछ गर्न, अनुसन्धान गर्न, पक्राउ गर्न सकिने रहेछ। यो त एक हिसाबको जो कुशासनको जरो थियो रासोपाले फुत्त उखेलिदिन थाल्यो भन्ने चर्चा छ के उखेलिदियो।
के छ कुशासन? त्यो कानुन त पक्रिनु पर्ने होला नि, कानुन त सबैले मान्न पर्ने होला नि, संविधान त मान्न पर्ने होला नि, होइन? गृहमन्त्रीले जुन ढङ्गले चाहिँ भनौँ न निर्देशन गरेर चाहिँ जोर जबरजस्ती गरेर चाहिँ पक्राउ गर्नुभएको छ।
अब तामेलीमा बसेका जति पनि काण्डका फाइलहरू छन् नि डाक्टर साहब, ती खुल्दैछन् रे।
एकपछि ठिक छ, ठिक छन्, ती सबै खुलुन्, भ्रष्टाचारका छन्,
गिरिबन्धुदेखि लिएर ओम्नीसम्म, यति होल्डिङदेखि लिएर के केसम्म,
ठिक छ। त्यो त हिजै च्यालेन्ज गरेको हो, केपी ओलीले नै हिजै च्यालेन्ज गर्नुभएको हो कि फाइल खोल,
भुटानी शरणार्थी काण्डसम्म, टिकापुर जग्गा प्रकरणसम्म,
ठिक छ, सबै फाइलहरू खोल्न पर्यो, निष्पक्ष छानबिन गर्न पर्यो। अहिले केपी ओली लगायतलाई जसरी चाहिँ गिरफ्तारी गरिएको छ पूर्वाग्रह राखेर, त्यसरी होइन, कानुनमा टेकेर प्रमाण पुऱ्याएर सबै चाहिँ हामी उत्रिने तयारै छौँ नि। त्यसमा
बाँकी कति रहनुहुन्छ जेल बाहिर? त्यस्तो भयो भने
त्यस्तो हुँदै हुँदैन। एमाले त त्यस्तो पार्टी हो, तपाईँ हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न। अहिले यो बिचमै पनि त
सारा आइएनजिओ, एनजिओ र सहकारी स्कुलहरू चलाउने एमाले
चलाउनेको कुरा बेग्लै हो, चलाउने कुरा बेग्लै हो, पेसा छैन, यस्तो होइन, यस्तो
सर्वहाराको पार्टी भन्थ्यो। आज मध्यम वर्गले छिर्के लगाइदिएर यसको हैसियत कहाँ पुर्याइदियो?
होइन, यस्तो छ। मध्यम वर्ग सहरिया वर्गले गरे हो गर्नलाई तपाईँको भनाइ म सहमत छु, तर आधारभूत तहको जनता, किसान, मजदुर, युवा आम रूपमा यिनीहरू चाहिँ भनौँ न त्यसरी चाहिँ यही मेहेरोमा चलिरहेका छन्, गइरहेका छन् भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले हामी अहिले पनि भन्न चाहन्छौँ, धैर्य गर, संयम अपनाएर काम कारबाहीहरू गर्नुहोस्, संयमता अपनाएर आफ्ना गतिविधिहरू, निर्णयहरू अगाडि बढाउनुहोस्। तपाईँले जे जस्ता लिएर आउनुभएको छ चिजहरू हेर्नुहोस् त, स्वतन्त्रताका लागि, नागरिक स्वतन्त्रताका लागि बोल्न पाउने, लेख्न पाउने, भाषण गर्न पाउने, पार्टी खोल्न पाउने, लाग्न पाउने, यो पनि अझै अब चिन्ताको विषय भयो कि यो पनि जोखिममा छ अहिले। किन भन्नुहोस्, विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनहरू अब चाहिँ तपाईँको
अनि त्यहाँ जिन्दाबाद र मुर्दाबाद पार्टीको झन्डा गाड्नु पर्थ्यो, त्यसमा जनता खुसी छ त।
त्यति मात्रै गरेका थिए र लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, लोकतान्त्रिक गणतन्त्र के के गर्न पर्थ्यो त्यो
चन्दा दिएन भने क्याम्पस प्रमुखको कोठामा ताल्चा, भिसीलाई कालो मोसो।
होइन, त्यो चाहिँ मिलाउन पर्ने, के देखिए विकृति विसङ्गतिहरू, नराम्रा पक्षहरू के के हुन्, तिनलाई सुधार्न पर्छ। सुशासनको कुरा गर्दाखेरि ती चिजलाई सुधारौँ न, तर यिनको घाँटी निमोट्ने, स्वतन्त्रता हनन गर्ने, पार्टी खोल्न पाउने, जनसङ्गठन सङ्गठनहरू सञ्चालन गर्न पाउने नैसर्गिक अधिकारबाट सरकार वञ्चित गर्दैछ नागरिकलाई। त्यसो भएको हुनाले ट्रेड युनियनका कुरा गर्नुहोस्, चाहे चाहिँ पेसाकर्मीहरूको कुरा गर्नुहोस्, चाहे चाहिँ विद्यार्थीहरूको कुरा गर्नुहोस्, विद्यार्थी सङ्घ सङ्गठनहरूको कुरा गर्नुहोस्, कहाँ कता जाँदैछ यो सरकार, कता जाँदैछ यो सरकार? 3 महिनामा यो सरकारले आफ्नो स्वरूप देखाइसक्यो। यो अधिनायकवादतर्फ यो सरकार जाँदैछ, अधिनायकवादतर्फ जाँदैछ र देशभित्र 3 हप्ता भयो, सरी 3 हप्ता भयो, तर मुलुकमा द्वन्द्व निम्ताउने, राजनीतिक पार्टीहरूको बिचमा सहकार्य, सहमति, एकता गरेर नेतृत्व गरेर जान पर्ने, राष्ट्रलाई नेतृत्व गर्न पर्ने ठाउँमा तपाईँले हेरिरहनु भएको छ 3 हप्तामा उसले गरेका निर्णयहरू
3 महिना होइन, 1 महिना भएको छैन, 3 हप्ता भयो। डाक्टर साहब मैले हेरेको छु, तर जनता यति मन्त्रमुग्ध छ। मैले भने नि इतिहासमा म पहिलोपटक यस्तो लाग्दैछ, मूल्य वृद्धि हुँदा पनि जनता खुसी छ, सरकारले जे जे गरेर खुसी छ।
छैन।
तपाईँहरू गर्न सक्ने के नि छ र?
त्यस्तो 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 होइन, होइन त्यस्तो होइन।
तपाईँहरूसँग के तागत छ? तागत जोडाउनका लागि प्रचण्डसँग घाँटी मिलाउनेतिर लाग्दै हुनुहुन्छ तपाईँहरू।
यो त यस्तो तपाईँले यस्तो भनिरहनु भएको छ कि
तागत त त्यसरी जम्मा गर्ने होला। यथार्थ भनिरहेको छु नि डाक्टर साहब,
यथार्थ त मैले भनिसक्ति सन्तुलन राष्ट्रिय होइन राष्ट्रिय राजनीतिमा शक्ति सन्तुलनको अवस्था त मैले भनिसकेँ त तपाईँले 50% जनताको समर्थन त छैन नि यो सरकारलाई, छ र छैन।
भनेको एकता हुँदैन, वाम एकता।
संरचनागत हिसाबले पनि मैले भने नि प्रतिनिधि सभामा ल 2/3 नजिकको चाहिँ सिट ल्याउने साथ रामाराज्य त होइन नि भनिसकेँ त मैले। त्यसो भएको हुनाले यहाँ सङ्घ सङ्गठनहरू छन्, मानव अधिकार कर्मीहरू छन्, सारा नागरिक समाज छ, पार्टीहरू छन्, जनसङ्गठनहरू छन्, पेसागत कर्मीहरू छन्, सारा छन्। त्यसो भएको हुनाले यो रामाराज्य जितेको होइन है, यति बुझे हुन्छ, यति बुझे हुन्छ। त्यसो हुनाले उसले गर्न सक्ने निर्णय भनेको प्रतिनिधि सभामा बहुमतले चाहिँ केही निर्णयहरू गर्न सक्ने अवस्था छ, त्यति हो। त्यसो भएको हुनाले यसलाई धेरै हाई साउन्डिङ गर्नु पनि जरुरी छैन।
अब जोगिन
हेर्नुहोस्, धेरै हाई साउन्डिङ गरेर चाहिँ भड्किलो तहमा पुर्याउनु हुँदैन। तर जसरी सरकार उत्ताउलो तरिकाले प्रस्तुत भइरहेको छ यो हेर्दाखेरि चाहिँ मैले फेरि पनि दोहोऱ्याउनुपर्छ कि होइन यो त रामाराज्य नै जितेको हो कि भन्ने जस्तो। बहुमत ल्याएको छ, सम्मान गर्छौँ, यसलाई हामीले चाहिँ बधाई पनि भनेका छौँ, राम्रो काम गर्नुहोस्, सहयोग पनि गर्छौँ भनेका छौँ, सकारात्मक पनि छौँ। गलत काम गर्नुभयो आलोचना हुन्छ। तर हामी 100 दिन पर्खिने पक्षमा थियौँ, तर 100 दिन होइन 3 हप्तामै चाहिँ सरकार बदनाम हुने स्थितिमा गइसक्यो।
के
तपाईँले भन्नुभयो समर्थन छ भनेर, आम जनताको समर्थन छैन, भित्रभित्रै जनताहरू आक्रोशित भइरहेका छन्, निराश छन् जनता। हेर्नुहोस्
तपाईँहरूको पक्षमा पो जनता छ होला है। त्यसो भए अब यो भनौँ,
अब होइन, हेर्दै जानु न, अब बिस्तारै सरकारले गरेका जुन खालका निर्णयहरू, जनविरोधी निर्णयहरू उसले गर्दै जान्छ, सहने कति छ। तपाईँले सुरुमै भन्नुभयो नि, मैले
2/3 जित्नेका पक्षमा जनता छैनन्, मुस्किलले 9वटा सिट जित्नेको पक्षमा जनता छन्। अब यो पत्याउँ डाक्टर साहब,
होइन, मैले के भन्दैछु भने, के भनिरहेको छु मैले भने, सबै कुरा उसले जे जे गरिरहेको छ नि अहिले सरकार राज्य कस्तो छ, राज्य प्रधानमन्त्री हेरिरहनु भएको छ नि, जनतालाई आश्वस्त पार्ने यत्रो चाहिँ सुन डाइभर्ट होइन, मैले यो कुरा सकिहालौँ, किनभने अचाक्ली महँगी बढेको छ।
विषय यो मेरो डाइभर्ट भइरहेछ है तपाईँसँग मेरो कुरा।
जनता तपाईँले भन्नुभयो चुप छ भनेर, चुप छैन, निराश छ होइन। अहिले चाहिँ भर्खरै चाहिँ मत दिएको छ, पछुताउनु परिरहेको स्थिति छ। हामी पनि यसो हेर्छौँ सामाजिक सञ्जाल, पछुताउनु पर्ने यस्तै अवस्था भइरहेको छ। त्यसो हुनाले सबै हिजो चाहिँ उनलाई दिएको मत चाहिँ सबै हाम्रातर्फ आयो, मैले यस्तो भनिरहेको छैन नि। तर कुशासन चाहिँ भइरहेको छ। सुशासनका लागि चाहिँ सरकारले जुन सङ्कल्प गरिरहेको छ, तर हामीले त सबै ठाउँमा देख्यौँ त
डाक्टर साहब विषयान्तर भयो। आज नागरिकता लिन गएको जनताले 1 घन्टामा नागरिकता लिएर जान पाउने अवस्था बनाएको छ। मालपोत बिचौलिया रहित, नापी बिचौलिया रहित, यातायात बिचौलिया रहित। प्रश्न यो उठ्छ, हिजो ती बिचौलियाहरू पालेको थियो कि क्या सरकारले वा ती दलहरूले भन्ने प्रश्न उठेको छ अहिले।
राम्रो काम गरेको लागि धन्यवाद। तपाईँले भन्नुभयो ठिक छ, ठिक छ, किन नगर्नु?
त्यो गर्न सक्नुहुन्थ्यो होला नि त विगतमा।
त्यस्तो काम भएको थिएन।
खोइ
नागरिक एपहरू मार्फत ती सबै सेवाहरू उपलब्ध थिए, सबै सेवाहरू उपलब्ध थिए, काहीँ ढिला सुस्ती
आमै दलालले पसिना काटेको थियो जनताको,
होइन थियो होला। आम रूपमा चाहिँ म के भन्छु भन्दाखेरि ती सबै काम ती सबै होइन नि,
आफ्नो क्षमता नबढाउने। अनि अहिले यो सरकार गठन भएको 3 हप्ता भएको छैन, यति राम्रो काम गरिरहँदा यसले कुशासन गर्यो भन्ने
होइन मैले भनिसकेँ त तपाईँलाई। अहिले चाहिँ नागरिकता समयमै पाउने कुरा, जनतालाई राज्यका तर्फबाट प्रवाह गरिने जुन सेवा छ, सेवा प्रवाह छ, त्यो चुस्त दुरुस्त छिटो छरितो गर्न गराउनका लागि हिजो पनि धेरै प्रयासहरू भएका हुन्। अनेक एप्सहरू ल्याएर चाहिँ ती कामहरू भएका पनि हुन्।
परिणाम थिएन।
परिणाम थियो तर जति चाहना थियो जनतालाई
कुनै जनताले एक घन्टामा नागरिकता पाएको पुष्टि हुन्थ्यो?
किन नहुने, स्थानीय पालिका मार्फत चाहिँ हामीले भइरहेको थियो, कामहरू भइरहेको
ओहो डाक्टर साहब, यो अब पनि तपाईँहरू रियलाइज नगरेर त्यसै भन्न थाल्नुहुन्छ भने
रियालाई होइन। अहिले मैले भन्दैछु सरकारले राम्रो काम गरेको छ, ठिकै छ, धन्यवाद छ। जस्तो तपाईँले नागरिकताको कुरा, अहिले चाहिँ तपाईँको लाइसेन्सको कुरा गर्नुहोस् न, लाइसेन्सको कुरा पनि त्यही संयन्त्र हो। हिजो चाहिँ
पासपोर्ट घरमा आउने व्यवस्था हुँदो रहेछ त।
होइन डेलिभरी गर्दै त धेरै राम्रो हुन्थ्यो, मलाई पनि चाहिएको थियो यो चाहिँ भनौँ लाइसेन्स चाहिँ मैले पनि भरिरहेको एउटा चिटकर बोकेर हिँडिरहेको छु। त्यसो भएको हुनाले छिटै ल्याइदियोस्, म सरकारलाई अनुरोध आग्रह गर्न चाहन्छु। राम्रो काम गरेकोलाई धन्यवाद भन्दैछु त म। त्यसो भएको हुनाले
तर तपाईँहरूलाई अहिले तनाव भएको चाहिँ अब काण्डहरूका फाइल खुल्ने भए को मुछिने को मुछिने टुङ्गो छैन, कतिजना जेल बाहिर जोगिनु पर्ने मात्रै रहने हुन् टुङ्गो छैन, पार्टी नै ड्यामेज हुने भयो। बरु यही मौकामा 42 सिट बनाऊ, प्रमुख प्रतिपक्षी बनाऊ, घाँटी जोडिहालौँ, यतातिर लाग्नुभयो।
होइन, त्यो कुनै साथीभाइहरूले, कुनै नेताहरूले नै त्यो सोच्नु भएको छ भने त्यो आम रूपमा चाहिँ भनौँ न आएको छैन। पार्टीभित्र यस्तो हुनुपर्छ, यस्तो हुन्छ पार्टीभित्र, पार्टीमा
तपाईँहरूलाई यो थाहै हुँदैन के डाक्टर साहब? तपाईँहरूलाई थाहै हुँदैन यो। न 74को असोजमा थाहा थियो तपाईँहरूलाई, न अस्ति 81को असारको 17 गते हो क्यार त्यो पनि। रघुवीर महासेठ उप प्रधानमन्त्री हुनुहुन्थ्यो भौतिक पूर्वाधार हो क्यार प्रचण्डको क्याबिनेटमा। यता काङ्ग्रेससँग सरकार बन्ने निदो भइसक्यो। उहाँ 8 बजे बालकोट जाँदा, 9 बजे बालकोट जाँदा पनि कहाँ यो प्रचण्ड सरकार त ढल्ने होइन, हाम्रो यही हो भनेर उहाँ ढुक्क भएर उसलाई भेटेर फर्किँदै हुनुहुन्छ। 2 घन्टा पछाडि 7 बजे भयो। यस्तो देश हो, यस्तो पार्टी हो तपाईँहरूको।
होइन, यस्तो हो। कुनै कुनै घटनाक्रमहरू अब परिघटनाहरू यस्तो ढङ्गले भए पनि होलान्, किनभने त्यसरी नभएको थियो भने त्यो हुने स्थिति थिएन। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सहकार्य त्यो गठबन्धन हुने स्थिति थिएन, हुँदैन थियो। त्यसो भएको हुनाले त्यो चाहिँ अत्यन्त चाहिँ गोप्यता नभनौँ, पारदर्शी त्यो ढङ्गले चाहिँ नभनौँ होइन, त्यो नेताहरूले त्यसरी गर्नुभएको थियो। त्यो आवश्यकता थियो त्यति बेला, त्यति बेलाको आवश्यकता थियो राजनीतिक स्थायित्वको लागि, सुशासनको लागि, विकासका लागि, समृद्धिका लागि हामीले त्यो गरेका
के का लागि थियो त? भदौ 23 र 24 ले देखाइसक्यो डाक्टर साहब, त्यसमा धेरै म समय खेर फाल्दिनँ, स्मरण मात्रै गराएको तपाईँहरूलाई कति थाहा हुन्छ भनेर।
त्यो।
तर फेरि थाहा नहुनुपर्ने विषय त होइन। तपाईँ राष्ट्रिय सभाको संसदीय दलको नेता हो, यत्रो व्यक्तिलाई कसरी थाहा नहुने?
त्यसो भएको हुनाले म यस्तो हो कुरा, मैले होइन
बढी सम्बन्ध तपाईँको पार्टी अध्यक्ष ओलीसँगै हो।
यस्तो छ कुरा होइन। एकताको कुरा हुँदाखेरि चाहिँ, पार्टी एकताको कुरा हुँदाखेरि चाहिँ पहिला कुरा त मैले अघि भने हाम्रो आम रूपमा चाहिँ यो निर्वाचनको समीक्षा, कमी कमजोरीहरूको चाहिँ हेरेर हामी चाहिँ अगाडि बढ्छौँ। यसका लागि पार्टी अध्यक्ष स्वयंको उपस्थितिमा केन्द्रीय कमिटीको बैठकहरू आयोजना गरेर तल तलबाट पनि जुन समीक्षाहरू चैत्रभरि चाहिँ आइसके, चैत्र महिनामा चाहिँ आउने कुरा थियो, चैत्र मसान्तसम्ममा आउने त्यो सबै चिजहरू आएको छ होइन। त्यो चाहिँ जिल्लाबाट, पालिकाहरूबाट, प्रदेशहरूबाट आइरहेको छ, केन्द्रीय कमिटीमा आएको छ। अब सचिवालयको बैठक सायद बसेर त्यसको समीक्षा आम रूपमा समीक्षा गरेर अनि हामी कसरी जाने हो, आगामी दिनका रणनीतिहरू, नीतिहरू, कार्ययोजनाहरू हामीले बनाउनेछौँ। त्यसो भएको हुनाले त्यही कार्ययोजना अन्तर्गत तपाईँले भनेका पटक पटक भन्नुभएको यो पार्टी एकताका कुराहरू आवश्यकता छ भने हामी पुग्छौँ, त्यो टुङ्गा पुग्छौँ
अनि यो डाक्टर साहब आवश्यकता छ भन्ने भन्नुभयो, यो आवश्यकता त देखिसक्नुभयो अध्यक्ष केपी ओलीले। यो पार्टी एकता चाहिँ खास गरी विचारमा आधारित हो कि एक अर्का नेतालाई बचाउनेमा आधारित हुँदैछ?
होइन।
बचाउको हो कि काण्डहरूको बचाउको?
पार्टीहरूको एकता भनेको विचारमा आधारित, सिद्धान्तमा आधारित, कार्यक्रममा आधारित, कार्यशैली समेत हेरेर हामीले चाहिँ गर्ने कुराहरू हुन्।
तर विगतमा यो फेल भइसकेको स्क्रिप्ट कोरिँदैछ अहिले।
त्यसै होइन होइन, त्यस्तो हुँदैन। त्यसो भए त सधैँभरि पार्टीहरू अलग अलग भइरहनु पर्यो, सधैँभरि आन्दोलनहरू विभाजित भइरहनु पर्यो, सधैँभरि धेरै पार्टीहरू भइरहनु पर्यो, त्यस्तो हुन्छ र हुँदैन। एउटै पार्टी बनाउने, तर राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले एउटै सिद्धान्त हुनु पर्यो, एउटै रणनीति हुनु पर्यो, एउटै कार्यक्रम हुनु पर्यो, त्यो सबै कुराहरू बन्नु पर्यो सबभन्दा पहिला। हिजोको जस्तो हिमचिम गरेर, तत्काल गरेर होइन, ती सबै कुराहरू हिजो हामीले मिलाएनौँ, त्यसो भएको हुनाले फेल भयो। अहिले चाहिँ तलैबाट चाहिँ हामीले गराउनुपर्छ एकताका कुराहरू गर्दा गराउँदा पनि। र भोलि चाहिँ आवश्यकता पर्यो भने मोर्चा गर्ने, मोर्चाहरू बनाउने, कार्यगत एकताहरू गर्ने, संसदमै पनि कार्यगत एकताका कुराहरू गर्ने, त्यो ढङ्गले जान सकिन्छ। त्यसो भएको हुनाले हतार गरेर गरेको एकताले के परिणाम दियो त्यो हामीले हिजो हेरिसक्यौँ, भोगिसक्यौँ। त्यसो भएको हुनाले हामी हतार गर्ने पक्षमा अहिले छैनौँ।
तपाईँहरू कति धेरै डिफेन्सिभ अवस्थामा हुनुहुन्छ भने डाक्टर साहब, आफ्नो अध्यक्ष कस्टडीमा हुँदा कार्यकर्ता सुद्धा बचाउन उत्रिन नसक्ने एउटा अवस्था त देखिगयो हविगत। सडकमा एक दिन त 9 जना अरे भन्ने सुने पछाडि एकजना नेता काठमाडौँबाट फर्केको सुनियो। अब यो कस्तो कस्तो अवस्थामा पार्टी रहेछ भन्ने एउटा त्यसले पनि उदाङ्गिन्छ एक। दोस्रो, तपाईँहरूसँग एजेन्डै एजेन्डा यो सरकारले कति धेरै दिइसक्यो नि विषय, बोल्नै सक्ने उति छैन, मुखै खोल्न सक्ने उति छैन।
यस्तो
कस्तो अवस्थामा, नमिठो अवस्थामा पुग्नुभयो।
हामीले सुन्नुहोस्
मन्त्रीहरूको सम्पत्तिदेखि सुनसम्म, अहिले विभिन्न नेक्सेस जोडिएका गृहमन्त्रीका प्रकरण, बोल्न सक्ने तपाईँहरूसँग मुद्दा छ, मुख बाउकी समस्या छ के?
होइन होइन, तपाईँले दुई तिनवटा कुरा एकैचोटि उठाउनु भयो।
यो के भएको हो? अप्ठ्यारो के भएको?
हाम्रो अध्यक्षलाई गैर न्यायिक ढङ्गले पूर्वाग्रह राखेर जुन गिरफ्तारी गरेको थियो, त्यो गिरफ्तारीका विरुद्धमा हामीले त्यसै दिनदेखि सडक, तपाईँ फरक, तपाईँले भन्नुभयो, सुन्नु न एकछिन, होइन कार्यकर्ता किन होइन, हाम्रो चाहिँ 7 लाख 7.5 लाख यस्तै हाराहारी हो होइन, सबै मान्छे एकैचोटि आउँछ आन्दोलनमा।
काम तपाईँहरूका कार्यकर्ता कति रे डाक्टर साहब? देशव्यापी कति हो? कति? 7 लाख? सडकमा 7,000 आए।
हिजो पनि हामीले लोकतान्त्रिक,
उपत्यका कमिटीको उपत्यका व्यापी 42,000 कि कति अरे?
मलाई एकछिन कुरा गर्न दिनु
42,000 होइन, होइन काठमाडौँ उपत्यका 42,000 होइन, होइन कुरा राख्नुहोस्, तर मैले त यो फ्याक्ट त बताइदिनु पऱ्यो नि जनतालाई सँगसँगै।
होइन, सत्य त सत्य नै छ नि त। हामीले मत
42,000 होइन, सङ्गठित कार्यकर्ता काठमाडौँ उपत्यकाको 3 जिल्लाको
हो लगभग त्यसो भएको हुनाले सुन्नुहोस् न, त्यसो हुनाले नि आन्दोलन गर्दाखेरि बिस्तारै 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 चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्छ आन्दोलन।
सडकमा कति आयो? 4,000।
हिजो पनि भएको त्यस्तै हो। म चाहिँ तपाईँको रत्न पार्कमा होइन 62-63 सालको आन्दोलनमा होइन कति हुन्थ्यौँ हामी, धरना बसेर हामीले कसरी चाहिँ गर्दै आएको हो। त्यसो भएको हुनाले एउटा
ए डाक्टर साहब, आफूहरूलाई तपाईँहरूले जनमोर्चा वा राप्रपा नठान्नुहोस् न।
हामीले त्यस्तो भनेकै छैन। म के भन्दैछु,
अहिले पो शोकमा हुनुहुन्छ, 48 यता त नभए तपाईँहरू कि प्रथम शक्ति हो कि दोस्रो शक्ति हो?
म त भन्दैछु त तपाईँलाई, हामी निराश भएका छैनौँ, हामी चाहिँ धुलो टकटकाएर फेरि उठ्दैछौँ। तपाईँले जुन अध्यक्ष गिरफ्तारी भएको बेलामा सञ्चालित परिचालनको कुरा गर्नुभयो, हामी परिचालन हामीले गऱ्यौँ, सशक्त परिचालन हामीले गर्न सकेनौँ होला, तर जनताको आवाज होइन, कार्यकर्ताको आवाज, पार्टीले चाहिँ कार्यकर्ताहरू परिचालन गरेकै हो। तपाईँले त्यसो हुनाले देशभरि
एउटा तपाईँलाई म स्रोत नखुलाइकन भनिदिन्छु, अस्पतालको बेडबाट तपाईँको पार्टी अध्यक्षले त्यहाँ भेट्न जाने कोही एउटा पात्रलाई अध्यक्ष कस्टडीमा छ, कार्यकर्ता सडकमा उठाउन सक्दैनौँ भनेर उहाँ क्रुद्ध भएको, यो सार्वजनिक छ छैन म जान्दिनँ, त्यतिसम्म भएको विषय आएको छ।
होइन, हामीले भनेअनुसार चाहे अनुसार आम रूपमा कार्यकर्ताहरूलाई उतार्न सकेन होला। छोटो समयमा त्यसै दिन गिरफ्तारी गरेका दिनदेखिको हामीले लगातार चाहिँ परिचालन गऱ्यौँ, दबाब सिर्जना गऱ्यौँ होइन। देशैभरि चाहिँ किसान के अरे कार्यकर्ताहरू परिचालन भए, आम रूपमा परिचालन हामीले गऱ्यौँ
कार्यकर्ता नआएपछि मोडल परिवर्तन गरेर पहिले प्रशिक्षण अनि कार्यक्रम भन्ने पनि तय भएको थियो पछिल्लो।
होइन। त्यो त यस्तो हो, त्यो त कस्तो हो भने उहाँ रिहाई भइसकेपछिको स्थितिको कन्टेक्समा चाहिँ हामीले आन्दोलनको स्वरूप चाहिँ परिवर्तन गरेका छौँ। परिचालन गर्ने, प्रशिक्षण गर्ने होइन, हाम्रा कुराहरू चाहिँ कार्यकर्ताको बिचमा राख्ने, जनताको बिचमा राख्ने, यो सरकारले गरेका होइन नराम्रा कामहरू चाहिँ भन्ने, यो त कुरा किन नबोल्नु?
खै बोल्न सक्नु भएको छ?
यो प्रतिनिधि सभामा हामी बोलिरहेका छौँ, राष्ट्रिय सभामा हामीले बोलिरहेका छौँ, त्यो त आउनै छ नि त
स्वर्णिम मन्त्री परिषद, गृहमन्त्रीको हदबन्दीभन्दा बढीको जग्गा, अहिले कोसँग नेक्सेस, आमामामा।
होइन, त्यो त छँदैछ नि, हामीले त्यसको विरोध गरेका छौँ। र तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, यस्तो मन्त्री परिषद, सुनौलो मन्त्री परिषद, सबै सुनै सुन, सबैका सुनै सुन, सुन सुन पनि थोरै हो र, 50 तोला, 100 तोला, 190 तोला सुन, अनि सम्पत्ति त्यही ढङ्गले, अनि खोजबिन हुनु पर्दैन। पहिला आफू चाहिँ परीक्षित हुनु पर्यो नि, आफू चाहिँ परीक्षामा उत्रिनु पर्यो नि। त्यसो भएको हुनाले सम्पत्ति शुद्धिकरणले यतातर्फ चाहिँ ध्यान दिन्छ कि दिँदैन? अकुत सम्पत्ति कमाउने त्यसको स्रोत के हो?
अब उहाँहरूको पालामा हुँदैन, त्यो त तपाईँहरूले सिकाएको छ नि त विगतमा, आफ्नो पालामा आफ्नो नहुने,
ठिकै छ त, त्यसै हो नि, शासन त्यसरी नै ल्याउने हो नि। उहाँहरूलाई कुनै हामीले त्यही त परिवर्तन गर्ने साथीहरूले त त्यो परिवर्तन गर्नु पर्यो नि त।
त्यो त तपाईँहरूले सिकाइसकेको छ।
ल एकछिनको लागि हामीले होइन, हामीले ल त्यस्तो गऱ्यौँ भने एकछिनका लागि त्यस्तो गऱ्यौँ अरे, तर उहाँ त सुशासनको पक्षधर हो नि त।
सत्ता कसरी चलाउने भन्ने कुराको शिरोमणि हो तपाईँहरू, सत्ता शिरोमणि।
पहिला त आफू परीक्षित हुनु पर्यो नि, आफू परीक्षित हुनुहोस् अनि जनताको बिचमा जानुहोस्, उदाहरण बन्नुहोस्।
सम्पत्ति जाँचबुझ आयोग बनेको छ त न्यायाधीशको नेतृत्वमा, पूर्व न्यायाधीशको, यो सरकार समेतको छानबिन हुन्छ त्यसले।
ठिक छ त, हेर्न पर्यो, त्यसले गरोस्, यसलाई शुभकामना छ, सबै गरोस् र हामी आत्तिनु पर्दैन, हामीले मत्तिन।
तर तपाईँलाई मनदेखि भन्नुहोस् न डाक्टर साहब, यो सम्पत्ति जाँचबुझ हुँदा तपाईँहरूका नेता कार्यकर्ता भिआइपी भनिएकाहरू कति बाँकी रहन्छन् जेल बाहिर?
तपाईँलाई म भन्छु, सबैभन्दा कम व्यक्तिहरू हाम्रै पार्टीमा पर्छ होला नि सायद, त्यस्तो होला।
ए निष्कलङ्कित शून्य।
त्यस्तो तपाईँ निष्कलङ्क हेर्नु होला नि। अहिलेसम्म जो जति चाहिँ भ्रष्टाचार, अकुत सम्पत्ति कमाएको, भ्रष्टाचार गरेको, कुशासन गरेको के के हो, त्यसमा को को मान्छे चाहिँ कति चाहिँ परे त, हाम्रा नेता कति परे त? छन् नि त, अनेक निकायहरू छन् नि, संवैधानिक निकायहरू छन् राज्यका, ती निकायहरूले स्वतन्त्रतापूर्वक छानबिन गरेर अध्ययन गरेर गर्दाखेरि को को परे त? हाम्रो पार्टी सबभन्दा कम व्यक्ति पर्ने पार्टी होला नि। त्यसो भएको हुनाले हामीलाई यसमा कुनै डर छैन, प्रवाह छैन।
तर मलाई हजुर
यसमा गरोस्, छानबिन गरोस् सरकारले, होइन? अहिले समिति बनाएको छ, तर निष्पक्ष कानुनका आधारमा चाहिँ छानबिन गर्नु पर्यो।
डाक्टर साहब लागेको थिएन होला त्यो 58 सालतिर हो क्या र चिरञ्जीवी वाग्लेले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धीको विधेयक टेबल गर्दै हुनुहुन्थ्यो। खुमबहादुर खड्का त्यो बेला नेपालमा हुनुहुन्न थियो गृहमन्त्री क्या र, त्यति बेला उहाँले गर्दै हुनुहुन्थ्यो। भैरव लम्साल नेतृत्वको सम्पत्ति जाँचबुझको एउटा आयोग बनाउने पनि शेरबहादुर देउबा नै हुनुहुन्थ्यो होला। तर यो समयको नियति हेर्नुहोस् त, सबभन्दा पहिले भ्रष्टाचारको अभियोग लागेर पक्राउ पर्ने चिरञ्जीवी वाग्ले, पछि खुमबहादुर खड्काहरू, र आजको दिनमा त्यो सम्पत्ति छानबिन र यही चिजले डाम्ने पात्रमा शेरबहादुर देउबाहरू पर्नुभएको छ। समयको नियति नियति
यस्तो छ, मैले अरूको चाहिँ बारेमा मैले धेरै टिका टिप्पणी गर्नु छैन, हो नि, टिका टिप्पणी गर्नु छैन, स्पष्टीकरण दिन पनि छैन।
होइन, यो त फ्याक्ट हो
मेरो आफ्नो कुरा, आफ्नो पार्टीको कुरा, पार्टीको दृष्टिकोणको कुरा र नेतृत्वको बारेमा मैले भन्छु एकदम एकदम ठिकै छ।
होइन। अहिले तपाईँ जो कन्फिडेन्सका साथ बताउँदै हुनुहुन्छ नियति त्यस्तो हुन्छ है भनेर तपाईँलाई मैले नियति बताइदिएको।
तपाईँले जुन कुरा भन्नुभयो, सचेत गराउनु भयो, धन्यवाद। तर म के कुरामा विश्वस्त छु भने हाम्रो पार्टी नै त्यस्तो पार्टी हो। अहिले हेर्नुहोस् त, स्थानीय पालिकाका प्रमुख उपप्रमुखहरू हेर्नुहोस्, वा त्यहाँका जनप्रतिनिधिको कुरा गर्नुहोस्, वा चाहिँ प्रदेशको कुरा गर्नुहोस्, सँगै चाहिँ पटक पटक राज्य सञ्चालन गरेका हाम्रा चाहिँ कमरेडहरूको कुरा गर्नुहोस्, ए भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर बदनाम भएर जेल गएको स्थिति देखाउनुहोस् न। त्यसो भएको हुनाले होला नि एकाधमा अहिले पनि ठिकै छ नि त, ठिकै छ।
आफ्नो पालामा छानेको छानबिन छैन, अब सुरु हुन्छ नि त।
अहिले पनि म चुनौतीका साथ भन्छु, कमसे कम सबभन्दा कम व्यक्तिहरू पर्लान् हाम्रामा। त्यसो भएको हुनाले केही छैन, हामीलाई छैन यसमा कुनै छैन, छैन, त्यस्तो कुरा हुँदै होइन।
त्यसमा यो जोगाउन वा बचाउनका लागि वाम एकता हुँदै छैन, यो जोगाउन वा वाम एक ठाउँमा हुँदै छैनन्।
हाम्रो पार्टी तलबितल पर्यो, के पर्यो कसो पर्यो, यो चुनाव हामीले हार्यौँ, यसमा हामीले रियलाइजेसन गरेका छौँ। तर सबैभन्दा निष्कलङ्क लोकतान्त्रिक पार्टी भनेको नेकपा एमाले नै हो।
त भविष्यको गर्वले देखाउला, अब भविष्यले देखाउँदै जान्छ।
अहिलेसम्म देखाइसकेकै छ नि। अहिले एकचोटिको म ठिक छ, एकचोटिको चुनाव हामीले हार्दा सबै हामी हार्यौँ, समाप्त भयौँ भन्ने हामी ठान्दैनौँ, ठान्न पनि हुँदैन।
यो रेकर्ड छ डाक्टर साहब, रेकर्ड छ।
हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु 64 सालको एकछिनको लागि, एकछिन केही छैन, ए त्यो 64 सालको चुनावको कुरा गरौँ न, 64 सालको चुनावको कुरा
आमै आत्तिएर सबै वाम एक ठाउँमा पुगिसक्नुभयो। अब 64को समय र यो समय अर्कै छ डाक्टर साहब,
होइन, होइन चुनावकै तपाईँले चुनाव एउटा चुनाव
सन्दर्भै मिल्दैन। 64 र 82को माओवादीको परिणाम र अहिलेको रासोपाको परिणामको सन्दर्भै मिल्दैन डाक्टर साहब।
सुन्नु न, सुन्नु न, सुन्नु, किन नमिल्नु, किन नमिल्नु? 64 साल वा अहिलेको चुनावको एउटा चुनाव हार्ने साथ समाप्त हुन्छ, सबै कुरा समाप्त हुन्छ, यत्रो पार्टी यस्तो हुन्छ, यत्रो संरचना ध्वस्त हुन्छ।
होइन 64मा त तपाईँहरू होइन
त्यसो भएको हुनाले हामीले रियलाइजेसन गऱ्यौँ, हामीले सुधार्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने कुरा हामी गर्छौँ, हामी फेरि उठ्छौँ, हामी फेरि जित्छौँ। यसमा त हामी ढुक्क 100% ढुक्क छौँ के। त्यसो भएको हुनाले
64को सुन्नुहोस्, परिणामको कुरा गर्दिनँ। 64को एमालेको र अहिलेको एमालेको नेचर मात्रै म तपाईँलाई
म यसमै कुरा गरौँ न, ल भन्नुहोस् न।
सम्झाउँ। 64को एमालेको नेचर अलिअलि बाँचे खोजेको इथिक्स थियो, अलिअलि बाँचे खोजेका नेताहरू थिए, नेतृत्व सङ्कट थिएन, फड्को हान्नु पर्यो भने पनि अप्ठ्यारो थिएन। तर अहिले एमाले कहाँ छ? 64मा त चुनाव हार्दै गर्दा तपाईँको तत्कालीन महासचिव राजीनामा दिँदै हुनुहुन्थ्यो माधव नेपाल, झलनाथ खनालहरू हुनुहुन्थ्यो, वामदेव गौतमहरू हुनुहुन्थ्यो, तपाईँकै अहिलेको बालवाला अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। अहिले खोइ नेतृत्व सङ्कट, सङ्कट।
अहिले तपाईँले जति सुन्नु,
घन्टीले घन्टी मात्र बजाइदिएन, तपाईँहरूको पार्टीको सङ्कट पनि बजायो।
तपाईँले जसको व्यक्तित्वको नाम लिनुभयो त्यस्ता व्यक्तित्व जन्माउने नेकपा एमाले नै हो।
प्रश्न यो
फेरि नेकपा एमाले त्यस्ता व्यक्तित्व, त्योभन्दा प्रखर व्यक्तित्वहरू जन्माइसकेको छ। यस्तो हो कुरा, पार्टी भनेको त यस्तो हो कुरा। त्यसो भएको हुनाले के हो त्यो समयक्रममा देखिन्छ, त्यो समयक्रममा देखिन्छ।
खोइ को हो देखिँदैन त। कोसँग सर्वसम्मत?
हेर्नु त्यसो होइन, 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 म व्यक्तिको बारेमा मेरो कुनै टिप्पणी छैन, कुनै चिज मेरो कुनै टिक्का टिप्पणी हुँदैन मेरो, यस्तो हुँदैन।
विष्णु पौडेलसँग सर्वसम्मत, शङ्कर पोखरेलसँग सर्वसम्मत, प्रदीप गेवालीसँग या अरू कोही, पृथ्वी सुब्बा गुरुङ?
तपाईँले जो जो व्यक्तित्वहरूको नाम लिइरहनु भएको छ ती किन नहुनु, ती चाहिँ प्रखर होइन, हाम्रो त्यस्तो हुँदैन।
ती कोही होइनन्, तिनै मध्येको अध्यक्ष हो।
हेर्नुहोस्, अहिले गएर मैले चाहिँ फ्याट्टै यहाँ हाम्रो अध्यक्ष हो, उहाँ हो, हाम्रो चाहिँ नेता अब उहाँ हो,
होइन, 64को एमाले र आजको एमाले मैले तपाईँलाई यति मात्रै स्मरण गराएको, त्यो सर्वसम्मत व्यक्तित्व देखिन्न तपाईँले जति दाबी गरे पनि।
मैले सुनाऊ म यस्तो होइन, त्यस्तो कुरा म तपाईँलाई मैले अहिले तपाईँले जुन मसँग भनाउन खोजिरहनु भएको छ, एमालेको नेता कार्यकर्ताहरू यस्तो होइन कि एउटा चाहिँ मिडियामा तपाईँसँग आएर अब फलानु नेता बनाउँछौँ हामी भन्दै हिँड्ने कुरा होइन।
फ्याक्ट त फ्याक्ट हो डाक्टर साहब।
हाम्रो प्रणाली छ, पद्धति छ, सिस्टम छ, संरचना छ।
त्यही सम्भवतः।
हामी त्यहाँ बसेर छलफल गरेर उपयुक्त व्यक्तित्व अहिले केपी ओलीलाई अगाडि सार्ने हो कि अर्को विष्णु पौडेललाई सार्ने हो कि शङ्कर पोखरेललाई अगाडि सार्ने हो कि होइन अर्को युवाबाट चाहिँ जेनेरेसनबाट ल्याउने हो कि के गर्ने कुरा हो, त्यो हामी भोलि गर्छौँ नै गर्छौँ।
तर डाक्टर साहब, केपी ओलीले सम्भवतः त्यत्तिकै नसोचिकन अब प्रचण्डसँग फेरि पार्टी एकता गराउन खोजिराख्नु भएको छैन होला कि?
म 64मा फेरि फर्किन्छु।
सम्भवतः नेतृत्व सङ्कट देखेरै उहाँले बा प्रचण्डसँग पार्टी एकता गराउँदै हुनुहुन्छ कि?
होइन, मैले अघि नै भनिहालेँ नि, यो चाहिँ यो एकताको कुरा, मोर्चाबन्दीको कुरा, सहकार्यको कुरा आवश्यकताले निर्धारण गर्ने कुरा हो। हेर्नुहोस् है, सबभन्दा पहिला आवश्यकताले निर्धारण गर्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले हामीले कति आवश्यकता महसुस गर्छौँ त अहिले, त्यो अब हाम्रा अगाडिका सम्भावनाहरू के के छन्, चुनौतीहरू के के छन्, हामी एक्लै अगाडि बढ्दाखेरिका सम्भावनाहरू के हुन्, वा मोर्चाबन्दी गरेर एकता गरेर वा चाहिँ पार्टी एकता गरेर जाँदाखेरिका सम्भावनाहरू के के छन्, ती सबै हामीले हेर्छौँ समयक्रममा। त्यसो भएको हुनाले अहिले हतार गरेर यहाँ पुगो ठ्याक्कै तपाईँले भने जस्तै एकता भइसक्ने स्थिति भयो कि त्यस्तो मलाई लाग्दैन। अब म फर्किन्छु 64 सालको। 64 सालमा हामीले ठुलो सेटब्याक खाएका हौँ। 601 जना एकजना भए ठाउँमा
डाक्टर साहब, यो महत्त्वपूर्ण समयमा तपाईँ 64 सम्झेर के फेर फाल्नुहुन्छ? मसँग 2-3 मिनट बाँकी रहेछ।
होइन, हामी त्यति बेला पनि हारेर फेरि उठेका हौँ र पटक पटक हारेका, पटक पटक जितेका हामी हौँ। त्यसो भएको हुनाले हामीलाई
परिस्थितिमा आकाश पतालको फेरबदल छ डाक्टर साहब, तपाईँ जस्तो व्यक्तित्वले यति त थाहा पाउनु पर्यो।
होइन, बुझेँ कि बुझेँ मैले, परिस्थितिमा फेरबदल भएकै कारणले मैले तपाईँका बिचमा भन्छु के विघटन गरेर हामी जान्छौँ? अब विघटन हुन लागेको आन्दोलन यस्तो कुरा हुन सक्छ त? यस्तो कुरा, यस्तो समान कुराहरू हुन सक्छ त?
बाँकी छ र?
हुँदैन।
बाँकी छ र?
तपाईँले जसरी प्रस्तुत गरिरहनु भएको छ किमार्थ यस्तो हुँदैन, किमार्थ यस्तो हुँदैन। तपाईँले लेखेर राख्नुहोस्, आगामी दिनमा आउने चुनावमा नेकपा एमाले फेरि शक्तिशाली भएर फर्किन्छ। अहिले हामी चाहिँ अहिले जनताका जनजीविकाका विषयहरू, मागहरू, मुद्दाहरू, सरोकारहरूलाई आन्दोलनको मार्फत, पार्टी मार्फत, सदन सडकबाट चाहिँ हामी उठाउँछौँ। त्यसो भएको हुनाले हामी अगाडि बढ्छौँ, यसको त विकल्पै छैन।
तर डाक्टर साहब एउटा कुरा चाहिँ,
किन चाहिँ हामीले पार्टी गठन गर्ने, किन चाहिँ हामीले पार्टीमा आबद्ध हुने? हाम्रो सपना त हेर्नुहोस्, यत्रो समाज परिवर्तन गर्ने सपना छ नि, जुन वैज्ञानिक छ, त्यो वैज्ञानिक समाजवादमा पुग्ने हाम्रो सङ्कल्प छ, विज्ञानमा आधारित चाहिँ हाम्रो चाहिँ विचार हो, त्यसले चाहिँ नेतृत्व गरिरहेको छ। अनि हामी पराजित भए हुन्छौँ, हामी पराजित हुन सकिन्छ?
तर डाक्टर साहब, अन्तिममा हुन त अब जेनजी विरोधी दस्ता गठन गर्नेदेखि लिएर आजको दिनमा संसदीय दलको नेता उठ्छु भन्दा प्रस्तावक र समर्थक नपाउनेसम्म तपाईँको पार्टी हो, यसलाई अन्यथा नलिनु होला। यस्तो पार्टी यो किन पुनर्गठित हुनु पर्यो? यो आन्दोलन किन जोगिनु पर्यो? फेरि जनता यत्रो धेरै पार्टी वाम, सबै वाम एक ठाउँ भनिरहँदा जनता केन्द्रमा पनि म सुन्दिनँ, बडो दुःख लागेर आउँछ, बडो दुःख। अनि यो जोगिनु पर्ने वा नजोगिनु पर्ने, बाँच्नु पर्ने वा यो मर्नु पर्ने, जनतालाई के मतलब छ र? उसका लागि के अर्थ राख्छ र यसले? प्रश्न त त्यो पनि होला नि।
अच्छा, यस्तो हो
एकदम छोटोमा जवाब चाहन्छु है म तपाईँसँग, 1 मिनटमा जवाब।
कुरा, के हो भने नि, तपाईँले जुन जुन प्रवृत्तिका कुराहरू गरिरहनु भएको छ नि, संसदीय दलमा उठ्दा समर्थक र प्रस्तावक पाइएन, धैर्य गर्नु पर्यो नि त, प्रस्तावक र समर्थक त जुटाउन सक्नु पर्यो नि त। हामीले त खुल्ला गरेकै थियौँ नि त संसदीय दलमा, होइन, चुनाव हुने कुरा गरिरहेकै थियौँ नि कुराहरू, यी सबै कुराहरू होइन लोकतान्त्रिक
होइन, ठिक छ, ठिक छ, तपाईँको सोचाइ ठिक छ। त्यही त, यही हिसाब किताब त जनताले गरेर बसेको होला नि त।
होइन, कसो
अनि त्यही जनताका लागि तपाईँहरू केन्द्रमा राखेर सबै वाम एक ठाउँ कि आफूलाई केन्द्रमा राखेर भन्ने प्रश्न होला।
होइन, यस्तो हो, जनताले चाहेको अवस्था के हो भन्दाखेरि जनता सुखी हुन्, समस्या समाधान हुन् जनताका, होइन, जनताले चाहने यही हो, उनले प्राप्त गर्नुपर्ने सेवा चुस्त दुरुस्त होस्, जनताको चाहना यही हो। यो प्राप्ति गर्नका लागि हामी जनताका साथमा हुनेछौँ, जनताका साथमा हुनेछौँ।
म त
ती विषयहरू हामीले सडकमा उठाउनेछौँ, ती विषयहरू हामी सदनमा उठाउनेछौँ।
तपाईँहरू जोगिनु र बाँच्नु पर्ने आधार कुनै दिन सक्नुहुन्छ?
र
म 40 वर्ष भयो यो कम्युनिस्ट आन्दोलनले यहाँ छारेको प्रभाव र बाछिटाहरूको उपभोग गरेको मलाई थाहा छैन है।
तपाईँले
यो मैले तपाईँलाई निष्पक्ष भएर सोध्दैछु, पूर्वाग्रह राखेको नठानिदिनुहोस्। पश्चिम बङ्गालमा जब कम्युनिस्टहरू ढल्दै थियो त्यहाँ त कारखाना बनाउने विषयको विमति भएर तिनीहरू ढल्नुपर्ने अन्तिम पानी डलो बनेको रहेछ। भूमिहीनलाई धम्माधम भूमि दिए बापत, रोजगारी सिर्जना गरे बापत उनीहरू ढलेका छन्।
यहाँ चाहिँ के गरे बापत तपाईँहरू जोगिदिनु पर्ने, कुनै जस्टिफाई गर्न सक्नुहुन्छ एक मिनटमा?
तपाईँ सुन्नुहोस्, यस्तो हो कुरा। एक मिनट, तपाईँले सुन्नुभएको छ मिडियामा होइन, कसलाई माथि सुन्नु न, तपाईँले कुन शक्तिलाई माथि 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 पुर्याउने, कुन शक्तिलाई चाहिँ तल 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 गिराउने, यो सारा षड्यन्त्र तपाईँले बुझ्नुभएको छ।
होइन, म त आफै उपभोग गरिसकेको छु नि।
अहिले जे जस्तो भइरहेको छ नि, चुनाव कसरी जित्यो, यसका पछाडि को को पात्रहरू थिए, कुन कुन शक्तिहरू थिए, तिनको भूमिका के के रह्यो, 23-24को भदौ 23-24को घटनामा के के भूमिका कसको रह्यो, सबै हेर्नुहोस्, अध्ययन गर्नुहोस् न। त्यसो भएको हुनाले हामीले अझै अलिकति होइन मैले सकेँ।
होइन, डाइभर्ट नगरिदिनुहोस्। मैले तपाईँलाई सोधेको तपाईँहरूले के गर्नुभएको छ त्यस्तो कारण तपाईँहरू बाँच्नुपर्ने यो पार्टी, यो आन्दोलन, यो कम्युनिस्ट आन्दोलन।
तपाईँ अहिले आज बेलुका, आज राति किर्तिपुरको त्यो क्रिकेट मैदानमा फ्लड राइटमा चाहिँ क्रिकेट हुँदैछ, कसले बनायो त्यो? तपाईँ मलाई भन्दै जानुहोस्, एक घन्टा भन्छु मैले। अलिकति परतिर गएर सरकारले भर्खरै अब एक दिन छिटै चाहिँ यो सुरुङ मार्ग चाहिँ खोल्दै होला, कसले बनायो त्यो? तपाईँलाई म भन्न चाहन्छु, चाहे पूर्वाधारका कुरा गर्नुहोस्, चाहे अर्थतन्त्रका विकासका कुराहरू गर्नुहोस्, हामीले गरेका थियौँ।
हस् डाक्टर साहब, समय सकियो।
तलबितल पर्यो, एक चुनाव हार्यौँ, फेरि हामी उठ्छौँ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रेम दंगाल, उहाँ एउटा अर्थविद पनि हो, राष्ट्रिय सभाको अहिले नेकपा एमालेको संसदीय दलको नेता हुनुहुन्छ। उहाँसँग हामीले सबै वाम एक ठामको जो नारा घन्किरहेको छ यसको औचित्य प्रमाणित गर्ने आधारहरू चाहिँ उहाँहरूसँग के बाँकी छन्, यी सन्दर्भ जोडेर उहाँहरूसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।